ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
सदस्यसँगको सम्बन्ध भन्ने बित्तिकै आफ्ना सदस्यहरूलाई गरिने व्यवहार जोडिन्छ। तपाईले आफ्ना सदस्यहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा चाहिँ सदस्यसँगको रिलेसनसँग जोडिन्छ। यहाँ एउटा नक्सा देखिरहनु भएको छ यहाँहरूले स्क्रिनमा। तल एउटा मान्छेले हातमा अरू तीनजना साथीभाइलाई माथि राखेर सबैले एकैपटक नुहाउँदैछन्। यहाँ एकचोटि हेर्नुहोला, यो सिम्बोलिक यसले के बताउँछ भने सहकार्य सम्बन्ध भनेको यस्तो हुनुपर्छ, सबैले मिलेर गरियो भने, सबैले राम्रो गरियो भने सहकारी संस्था राम्रो हुने, अभियान राम्रो हुने हो। हामीले हरेक सदस्यलाई यसै गरी सँगसँगै राख्नुपर्छ। यो महामारीको बेलामा त झन् कुनै पनि सदस्यले तपाईँको सहकारीप्रति नकारात्मक धारणा पैदा नगरोस्, उसले राम्रो गरोस्, राम्रो सोचोस्, सहकारीले हामीलाई मजाले सेवा दिएको छ भन्ने अनुभूति गरोस्। त्यस कारणले गर्दा त्यो सदस्यसँग गरिने व्यवहारसँग चाहिँ यो सदस्य सम्बन्ध जोडिन्छ एउटा। अर्को चाहिँ सदस्यलाई प्रदान गर्ने सेवाको फरक तरिका। सदस्यलाई सेवा त देशभरिका हामी सबै सहकारीले दिइराखेका छौँ, तर हामीले सदस्यलाई दिने तरिका चाहिँ फरक छ भने उसले अनुभूति गर्छ, सदस्यले अनुभूति गर्छ, वाओ त्यो सहकारीमा जाँदा यस्तो फिल गर्छु मैले, मेरो जस्तो अनुभूति हुन्छ भन्ने जुन उसले महसुस गर्छ, त्यो चाहिँ फरक तरिका हो। हाम्रो बोलीले, हाम्रो शैलीले, हाम्रो आचरणले, हामीले दिने सेवाको क्वालिटीले अनि सदस्यले भित्र दिलदेखि ऊ सन्तुष्ट भयो भने चाहिँ के हुन्छ त भन्दा यो सदस्यसँगको सम्बन्ध त्योसँग जोडिन्छ। त्यसैले सदस्य सम्बन्ध व्यवस्थापन भन्ने बित्तिकै सदस्यसँग गर्ने व्यवहार, उनीहरूलाई दिने सेवाको फरक तरिका, क्वालिटी, सन्तुष्टि, बोली, शैली, आचरण सबै कुराहरू पर्छन्। त्यस्तै गरेर सदस्य सम्बन्धको महत्त्व पनि धेरै छ। हेर्नुहोस्, हामीले सदस्यसँग यस्तो बेलामा त झन् यति राम्रो सम्बन्ध बनाइराख्नुपर्छ। यदि हामीले त्यो सम्बन्धलाई बनाइराख्न सकेनौँ भने अब लकडाउन खुलेपछि अथवा महामारीपछि, विपदपछि, कुनै पनि असहज अवस्थाबाट सहज अवस्थामा हामी आउँदा त्यो बेलामा हाम्रा सदस्य हामीसँग नरहन सक्छन्। त्यसैले विश्वसनीय वातावरणको सिर्जना गर्नको लागि यसले मद्दत गर्छ। सदस्यहरूसँगको सम्बन्धले चाहिँ ठुलो अर्थ राख्छ। हेर्नुहोस्, हामीले सम्बन्ध कायम गरिराख्यौँ, सदस्यसँग सम्पर्कमा रहिराख्यौँ भने यो अवस्थामा त्यो गर्न सक्यौँ भने यसले ठुलो अर्थ राख्छ। वस्तु तथा सेवाहरूको ब्रान्डप्रति पनि सचेत रहन यसले मद्दत गर्छ, किनभने सदस्यसँग हामी किप एन्ड टचमा बसेर काम गर्दा हामीले हाम्रा सेवाहरू कस्तो बनाउने, बचतका प्रकारहरू कस्ता बनाउने, ऋणका प्रकारहरू कस्ता बनाउने, अब यस्तो महामारीको बेलामा, यो लकडाउनको बेलामा, निषेधाज्ञाको बेलामा सदस्यले के खोज्नु भएको छ, उनीहरूसँग सम्बन्ध बनाइराखियो, सम्पर्क गरिराखियो भने मात्रै त्यो कुरा हामीलाई थाहा हुन्छ। त्यस्तै गरेर अब यो सदस्यसँगको सम्बन्ध विस्तारले धेरै समस्याहरूको समाधान गर्न पनि मद्दत गर्छ सहकारीहरूलाई, र व्यवसायको विकास गर्नमा पनि यसले ठुलो मद्दत गर्छ र जनसमुदायमा राम्रो छवि पहिचान गर्न मद्दत गर्छ यसले। किनभने संस्थाले सदस्यहरूलाई यो बेलामा तपाईँले सेवा दिन सक्नुभयो, यो बेलामा सम्पर्क गरिरहनुभयो, सम्बन्ध स्थापित गरिराख्नुभयो भने सदस्यले आफ्नोपन महसुस गर्छन्। सदस्यले यो त मेरो संस्था रहेछ भन्ने महसुस गर्छन्। ओहो, यस्तो बेलामा मलाई फलानु सहकारीले त सम्झियो भनेर उनीहरूले गुणगान गाउँछन्। त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो सदस्य सम्बन्धको महत्त्व धेरै नै छ। मैले यहाँ एउटा यहाँहरूलाई भनाइराख्ने अनुमति चाहेँ। पाकेको फलको तीनवटा पहिचान हुन्छ अरे। हेर्नुहोस् है, एउटा पाकेको फलको तीनवटा पहिचान हुन्छ अरे। पहिलो त्यो नरम हुन्छ अरे, दोस्रो त्यो मिठो हुन्छ अरे, अनि तेस्रो त्यो पाकेको फलले रङ बदलेको हुन्छ अरे। किनभने हरियो थियो भने पहेँलो हुन्छ होला, हरियो थियो भने रातो भएर पाकेको हुन्छ होला, एउटा कलर बदलिन्छ। त्यसरी नै असल एवं परिपक्व मान्छेको पनि तीनवटा पहिचान हुन्छ अरे। पहिलो पहिचान भनेको उसको नम्रता, दोस्रो बोली मिठो, अनि तेस्रो अनुहारमा आत्मविश्वासको रङ हुन्छ अरे। त्यसैले पाकेको फल र परिपक्व मान्छे उस्तै उस्तै हो भनिन्छ। यसैले यो कुरा मैले यहाँ किन जोडेँ त भन्दाखेरि यो सदस्य सम्बन्धसँग यो तीनवटा कुरा जुन परिपक्व मान्छेको तीनवटा पहिचान हुन्छ भनियो, त्यो कुरा चाहिँ ठ्याक्कै सदस्य सम्बन्धसँग जोडिन्छ। पहिलो चाहिँ नम्रता जोडिन्छ। तपाईँ जति धेरै नम्रताका साथ सदस्यहरूसँग प्रस्तुत हुनुभयो त्यसले ठुलो माने राख्छ।
दोस्रो चाहिँ बोलीमा मिठास, र तेस्रो चाहिँ एउटा आत्मविश्वास, आत्मविश्वासको रङ। यो तिनवटा कुरा हामीले विशेष ख्याल गरौँ। यो कुरा तपाईँ हामी सहकारी कर्मीहरूलाई सदस्य सम्बन्ध बनाइराख्नको लागि जरुरी छ। अब सदस्य सेवाका सदस्य सम्बन्ध स्थापित गरिराख्नका लागि चारवटा क्षेत्रहरू छन्। हामीले कहाँ कहाँ सदस्यहरूको सम्बन्ध स्थापित गर्ने भनेर चारवटा क्षेत्रहरू छन्। पहिलो चाहिँ वित्तीय क्षेत्र। यो हामी वित्तीय बचत तथा ऋणको कारोबार गर्ने संस्था भएकोले यो वित्तीय क्षेत्र जरुरी नै भइहाल्यो। दोस्रो सामाजिक क्षेत्र, किनभने हामी यही समाजमा हाम्रो संस्था जन्मियो, हुर्कियो, बढ्यो र आज यो अवस्थामा आयो। त्यसैले हाम्रो समाजप्रतिको पनि केही दायित्व हुन्छ। सामाजिक क्षेत्रमा पनि हाम्रो सम्बन्ध स्थापित हुनपर्छ, समाजको प्रति पनि हाम्रो दायित्व छ। त्यस्तै गरेर अर्को सांस्कृतिक क्षेत्र र वातावरणीय क्षेत्र, यो चारवटा क्षेत्रहरू छन्। यो क्षेत्रमा चाहिँ हामीले सम्बन्ध स्थापित गर्नुपर्छ। सबभन्दा पहिलो छ वित्तीय क्षेत्र। यसमा के छ भने संस्थामा वस्तु तथा सेवाको विकास सदस्यहरूको लक्ष्य तथा उद्देश्यहरू परिपूर्ति गर्ने खालका हुनुपर्छ। यो भनेको के भने वस्तु तथा सेवा, सहकारीमा वस्तु भनेको हामीले अहिले सर्टकटमा बचतको प्रकारलाई बुझौँ, सेवा भनेको ऋणको प्रकारलाई बुझौँ। वस्तु तथा सेवा भनेको बचत तथा ऋण सहकारीले वस्तु भनेको बचत, सेवा भनेको ऋण। त्यो विकास गर्नको लागि, त्यो समय सापेक्ष बनाउनको लागि चाहिँ सदस्यहरूको सम्बन्ध भएन भने, सदस्यहरूसँग सम्बन्ध भएन भने सदस्यले तितो खोजेको छ, हामीले पिरो बनाउन सक्छौँ। सदस्यले गुलियो बचतको प्रकार खोजेको छ, हामीले टर्रो बनायौँ भने बिक्दैन। अब अहिले विचार गर्नुहोस् त, यो मौसम वैशाख महिना, जेठ महिना भनेको गर्मी हुने महिना हो। यो गर्मी हुने महिनामा बाक्ला बाक्ला सिरकभन्दा बाक्ला ज्याकेट बेच्छु भन्यो भने अहिले बिक्दैन। अनि त्यो पुस्माको कठाङ्ग्रिने जाडोमा चाहिँ पातला पातला टी सर्टहरू बेच्छु भन्यो भने बिक्दैन। त्यसैले हाम्रा सदस्यले खोजेको के हो र हामीले के बनाउँछौँ, त्यो बनाउनको लागि सदस्यसँग सम्बन्ध बनाइराखियो, सम्पर्क गरिराखियो, उनीहरूसँग नजिक भइयो भने मात्रै हामीले बनाएका बचतका प्रकार, ऋणका प्रकारहरू राम्रा हुन्छन् र त्यसको आधारमा साकोसले आफ्नो लक्ष्य र उद्देश्य पुरा गर्छ। दोस्रो, वित्तीय समावेशीकरण मार्फत सदस्यहरूको जीवन स्तरमा परिवर्तन ल्याउन प्रयत्नरत रहनुपर्छ। सदस्य सम्बन्धले चाहिँ यो वित्तीय क्षेत्र भनेको कस्तो क्षेत्र हो भने वित्तीय समावेशीकरण भन्छ। यो चाहिँ सबैलाई वित्तीय क्षेत्रमा समावेश गर्ने, यसभित्र धनी गरिब, जात, लिङ्ग, धर्म, वर्ण केही छैन, सहकारीमा विभेद छैन। त्यसैले सबैलाई सहकारीमा समावेश गर्ने, वित्तीय फाइनेन्सियल इन्क्लुजनमा ल्याउने, त्यसपछि उनीहरू त्यो सदस्यहरूको चाहिँ जीवनस्तरमा परिवर्तन ल्याउने खालको प्रयास हामी गर्छौँ। त्यसकारणले यो सदस्य सम्बन्धको महत्त्व वित्तीय क्षेत्रमा छ। त्यस्तै गरेर सदस्यहरूले वित्तीय क्षेत्रमा लगानी गर्दा परामर्शसहित जिम्मेवारीपूर्ण लगानी गर्नु जरुरी हुन्छ। त्यसैले हामी जिम्मेवार हुनुपर्छ। हामी साकोसहरू कुन हिसाबले जिम्मेवार हुनुपर्छ भने सदस्यहरूसँग भएको पैसालाई उनीहरूले वैज्ञानिक ढङ्गले, उनीहरूले व्यवस्थित तरिकाले लगानी गर्नको लागि हामीले सिकाइदिने हो, हामीले परामर्श दिने हो। हामी त परामर्शदाता पनि हुनुपर्छ यस्तो बेलामा। अब अहिले यो अवस्थामा सदस्यहरूले हाम्रो सहकारीबाट पैसा झिकेर सिरानी मुनि राख्नु भएको हुनसक्छ। अब लगानी गर्ने ठाउँ त कहीँ पनि छैन, अनि के पर्छ पर्छ, यो लकडाउन कहिलेसम्म जान्छ जान्छ, के हो के हो, भोलि के पर्ने हो पर्ने हो, ब्याङ्क खुल्ला नखुल्ला, सहकारीले हाम्रो पैसा देला नदेला भनेर लकडाउनभन्दा अगाडि धेरै पैसाहरू विथड्र भयो। हेर्नु, सदस्यहरूले नबुझेर विथड्र भयो। हामीले त्यो बेलामा साँच्चीकै परामर्श गर्न सकेनौँ, बुझाउन सकेनौँ। जति चाहिने त्यति मात्रै लानुहोस्, हामी निरन्तर कन्टिन्यू सेवा दिन्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी साकोसहरू तपाईँहरूको लागि हो। हामीले गत वर्षको लकडाउनमा पनि हामीले निरन्तर सेवा दियौँ, अब पनि हामी विचलित छैनौँ, हामी जिम्मेवारपूर्ण रहेर सुरक्षित रहेर तपाईँहरूलाई सेवा दिन्छौँ भनेर हामीले यदि भन्न सकेको भए त्यति धेरै विथड्र हुँदैन थियो। अब अहिले भएको के छ भन्दाखेरि उहाँहरूले केही समय सिरानी मुनि नै राख्नुहुन्छ होला, अथवा घरमा लगेर थन्क्याउनुहुन्छ, राख्नुहुन्छ। त्यो पैसाले हेर्नुहोस्, सहकारीमै भएको भए बचत केही ब्याजहरू आउँथ्यो। चाहिँदा सहकारी खोलेकै छन्, सीमित समय छुट्याएर सीमित कर्मचारीले बिहान दिउँसो बेलुका सेवा सबैले दिएकै छ। त्यसैले सदस्यहरू अतालिनु भयो त्यो बेलामा र पैसाहरू बाहिर गयो। हामीले त्यो बेलामा परामर्श गर्न सकेनौँ, सदस्यलाई बताउन सकेनौँ। त्यसले यसले गर्दाखेरि हाम्रो भूमिका सदस्यसँग सम्बन्ध भइराखेको थियो भने अथवा भइराखेको छ भने यो कुरा हामीले परामर्श गर्न सक्छौँ। अर्को चाहिँ वित्तीय रूपमा सदस्यलाई साक्षर गराउनु पनि प्रमुख आवश्यकता हो।
यस्तो बेलामा फजुल खर्चहरू धेरै नगर्नुहोस्, पैसाको चाहिँ बचतहरू गर्नुहोस्, महामारी छ, अझै के हुनसक्छ, त्यस कारणले गर्दा यस्तो बेलामा खर्च धेरै गर्नु हुँदैन, अनावश्यक चिजहरूमा फजुल खर्चहरू गर्नु हुँदैन भन्ने कुरा हामीले सिकाउनुपर्छ। यो बेलामा तपाईँले त्यो सिकाउने कुरा कुनै पनि माध्यमबाट सिकाउन सक्नुहुन्छ। तपाईँले सोसल मिडिया प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले फेसबुकहरू कुनै अथवा वेबसाइटहरू प्रयोग गर्न सक्नुहुन्छ। यसरी नै जुम मार्फत पनि सदस्यहरूलाई शिक्षित गर्न सक्नुहुन्छ। अर्को सामाजिक क्षेत्र, सामाजिक क्षेत्रमा चाहिँ सम्बन्धले के चाहिँ सम्बन्ध राख्छ भन्दा जस्तो सामाजिक क्षेत्रमा सदस्यसँग सम्बन्ध बनाइराख्ने, जस्तै सदस्यहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति गराउने। अब अहिले हेर्नुहोस् त, महामारी यस्तो महामारी छ, यसमा चाहिँ कुनै एरियामा प्रभावित एरिया छ भने त्यहाँ सदस्यहरूलाई सुसूचित गराउने, अलर्ट गराउने, त्यो एरियामा बाहिर ननिस्किने अथवा सुरक्षाका सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरू पालना गर्नुहोस् भनेर सचेतना जगाउने काम पनि हाम्रो हुन्छ, हाम्रो समाजप्रतिको दायित्व हो नि त। अनि सामाजिक मान सम्मान र प्रतिष्ठा कायम राख्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ। यो सामाजिक मान प्रतिष्ठा सदस्यको लागि पनि हुन्छ र संस्थाको लागि पनि हुन्छ। सदस्यहरूलाई मर्यादित वातावरणको अनुभूति गराउन प्रयासरत रहनुपर्छ। र अर्को सामाजिक उत्तरदायित्व वहन गराउने खालका क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। हामीले समाजको लागि के गर्छौँ त, यो कोभिडको बेलामा के सन्देशहरू दिन्छौँ, के सन्देशमूलक सामग्रीहरू हामी सम्प्रेषण गर्छौँ भन्नेसँग पनि जोडिन्छ। किनभने त्यही समुदायमा हाम्रा सदस्यहरू छन्, त्यही समुदायमा सदस्य नबनेका भावी सदस्यहरू पनि छन्, भोलि सदस्य बन्ने मान्छेहरू पनि छन्। त्यसैले समाजप्रतिको हाम्रो दायित्व चाहिँ हुन्छ, त्यसैले यो सम्बन्ध पनि बनाइराख्नुपर्छ। अर्को चाहिँ सांस्कृतिक क्षेत्रसँग पनि हाम्रो सम्बन्ध रहन्छ। समुदायमा अस्तित्वमा रहेका सांस्कृतिक कार्यक्रमहरूको जगेर्ना तथा प्रवर्धन गर्नको लागि विभिन्न कार्यक्रमहरूको आयोजना सहकारीले गर्नुपर्छ। अब अहिले यो अवस्थामा हामीले धेरै केही गर्न नसके पनि रक्तदान कार्यक्रमहरू सुरक्षित रहेर गर्न सक्छौँ, जुन चाहिँ सामाजिक कामभित्र पर्छ। त्यस्तै गरेर सांस्कृतिक सम्पत्तिहरूको जगेर्ना गर्ने कुरा, सरसफाइ गर्ने कुरा होइन, यी कुराहरू लोप हुन लागेका संस्कृतिहरूको जगेर्ना गर्ने कुरामा हामीले यो असहजै बेलामा यो गर्न सक्छौँ। अब अहिले असहज परिस्थितिमा यी सबै कुरा हामीले गर्छौँ भन्न सकिँदैन। सांस्कृतिक रूपमा विद्यमान रहेका कुसंस्कारहरू, कुरीतिहरूलाई न्यूनीकरण गर्ने कुरामा पनि सहकारीले पहल गर्छ। यो सांस्कृतिक क्षेत्र भयो। त्यस्तै गरेर अब वातावरणीय क्षेत्र, यो बेलामा असाध्यै धेरै ख्याल गर्नुपर्छ स्वास्थ्यको। त्यसले यो वातावरणीय पर्यावरणीय कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। वातावरण जगेर्ना गर्ने किसिमका, फोहोर मैला व्यवस्थापन गर्ने किसिमका, प्राकृतिक स्रोतहरूको चाहिँ समुचित प्रयोग गर्ने किसिमका सम्पूर्ण कार्यहरू हामीले गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्छ। यो सहकारी र सदस्य बीचको सम्बन्धभित्र यो पनि पर्छ।